भनेर हामी सबैजना भन्दै आइरहेका छौँ, विश्व वातावरण दिवस भनेर होइन। यो यसरी हामी बस्छौँ होइन, एक दुईटा भाषण गर्छौँ, त्यसपछि हामी यहाँबाट फर्किँदै गर्दाखेरि रोडमा चाहिँ चाउचाउ बिस्कुट खाएर त्यहीँनिर हामी प्लास्टिक फाल्छौँ कि, अनि यसरी बसेको केही मतलब नै हुँदैन। अब यहाँ हामी जति पनि ठाउँबाट उपस्थित छौँ, विभिन्न सरकारवालाहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू छन्, सम्पूर्णमा चाहिँ यो विषयमा जागरुक हुन निकै आवश्यक छ। जस्तै प्लास्टिक प्रदूषण चाहिँ न्यूनीकरण गर्ने भनेर भनेका छौँ नि हामी। अब यो दुना टपरीको कुराहरू आयो, म थोरै संरक्षण प्रोजेक्टको चाहिँ ब्रिफिङ भन्छु होइन। संरक्षण प्रोजेक्टले लाहान नगरपालिकाको 15 र 18 नम्बर वडामा 9वटा सामुदायिक वन र 32वटा कृषक समूहमा काम गरेको छ भने यो प्लास्टिक प्रदूषण न्यूनीकरण गर्दै संरक्षण अभियानलाई अगाडि सार्नको लागि संरक्षण परियोजनाले महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँ तपाईँहरू निलो एउटा भवन देख्नुहुन्छ, जानकी महिला दुना टपरी उद्योग भनेर देखिराख्नु भएको छ। त्यो दुना टपरी उद्योगमा चाहिँ हाम्रो जानकी महिला अहिले भर्खर गीताजी आउनु भएको थियो, उहाँको 18 जना महिलाहरूको समूह मिलेर त्यो दुना टपरी उद्योग सञ्चालन गरिराख्नु भएको छ। तर अहिले 6 महिनाभन्दा बढी भइसक्यो उहाँहरूले उद्योग सञ्चालन गर्नुभएको। समस्या के हो भन्दाखेरि प्लास्टिकको प्लेट सस्तोमा पाइन्छ, तर यो प्लेट चाहिँ अलिकति 1-2 रुपियाँ महँगो भएको कारणले गर्दाखेरि मार्केटिङ छैन। यहाँ सम्पूर्ण विभिन्न सरकारवालाहरू उपस्थित हुँदै गर्दाखेरि यहाँहरूको ध्यान आकर्षण होस् यो विषयमा भन्न चाहन्छु। हाम्रो प्रोजेक्टले विभिन्न हरित गृह ग्यासको जुन हामीले न्यूनीकरण गर्ने भन्छौँ अनि ग्रिन इकोनोमी जस्ता कुराहरूलाई प्रमोट गर्ने काम गर्दै गर्दाखेरि यहाँहरूको सहकार्य र यहाँहरूको कोलाबोरेसन एकदमै अति नै आवश्यक छ। हामीले यो मात्र होइन कि विभिन्न यो जलाधार संरक्षणको कामहरू भयो, त्यसपछि हामी भन्छौँ संरक्षण मैत्री जीविकोपार्जन, पर्यावरण मैत्री जीविकोपार्जनलाई हामीले चाहिँ प्रमोट गरिरहेका छौँ। हामीले विगतको वर्षमा 400 घरधुरीलाई यो व्यवसायमा चाहिँ अग्रसर गराएका थियौँ। 400 घरधुरीलाई 35,000को दरले चाहिँ हामीले प्रदान गरेका थियौँ आफ्नो जीविकोपार्जन सुधार गर्न। र त्यो पनि कस्तो खालको जीविकोपार्जन भन्दाखेरि पर्यावरण मैत्री जीविकोपार्जन। त्यसैले यहाँहरू सम्पूर्ण यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई हाम्रो अब यहाँको अपडेट त छँदैछ, त्यही पनि कतिजनालाई थाहा नहुन सक्छ। यो विषयमा चाहिँ हजुरहरूले ध्यान केन्द्रित गरिदिनु भयो भने हाम्रो संरक्षण परियोजनाबाट जुन यो बिट प्लास्टिक पल्युसन भन्ने कुराहरू छ नि, यसलाई चाहिँ अझै हामीले राम्रो रूपमा गर्न सक्छौँ भन्ने अपेक्षा गरेको छु। र यसका साथसाथै हामी जति पनि ठाउँबाट, जति पनि क्षेत्रबाट छौँ, यहाँ विद्यार्थीहरू आफ्नै लेभलबाट हुनुहुन्छ, कृषक समूहबाट आफ्नै लेभलबाट हुनुहुन्छ, त्यसपछि सामुदायिक वनबाट हुनुहुन्छ, डिभिजन वन कार्यालय हुनुहुन्छ होइन। यहाँ यो सामुदायिक वनभित्र भएको जति पनि रुखहरू छ, एक एकवटा रुखको चाहिँ हाम्रो यो ग्रिन इकोनोमी प्रमोट गर्नमा चाहिँ कन्ट्रिब्युसन छ। यहाँहरूले प्रधानमन्त्री केपी ओली लास्ट टाइम चाहिँ अप्रेलमा बिमस्टेक सम्मेलनमा जानुभएको कुरा यहाँहरूलाई थाहा नै होला, सगरमाथा संवाद भएको कुरा यहाँहरूलाई थाहा नै होला। त्यही पनि हाम्रो देश नेपाल भनेको चाहिँ यो के अरे एसिया महादेशको चाहिँ एउटा छाया हो अरे कि, किनभने विभिन्न हिमालहरू त हाम्रै देशमा छ नि त, त्यसको संरक्षण गर्ने कुराहरू पनि योगदान पनि हाम्रै हुन्छ कि। त्यही भएर हाम्रो देशले चाहिँ 0.027% मात्र ग्रिन हाउस ग्यास इमिसनमा कन्ट्रिब्युट गर्छ भने हामीलाई यस्तो अवस्था छ अहिले। हामीले प्लास्टिक पल्युसनको कुरा गर्छौँ, क्लाइमेट चेन्जको कुरा गर्छौँ, 0%मा हुँदा पनि हाम्रो कन्ट्रिब्युसन, नेपालको कन्ट्रिब्युसन 0%मा हुँदा पनि हाम्रो अवस्था यस्तो छ। अहिले यहाँ बसी खानु छैन, यहाँ यस्तो गर्मी छ, अझ आगामी वर्षहरूमा कस्तो हुन्छ होला। त्यो सबै सम्पूर्ण कुराको लागि जिम्मेवार तपाईँ हामी नै हो कि। हामीले हाम्रो लेभलबाट अब सकिन्छ भने स्कुलको चाहिँ सिलेबसमा क्लाइमेट चेन्ज इन्टिग्रेट गरेर अगाडि लैजाउँ न, ग्रिन हाउस ग्यास इमिसन, त्यसपछि यो लाइभलीहुडको कुरा अनि यो एन्भाइरोमेन्ट फ्रेन्डली एग्रिकल्चरको कुरा, यस्तो कुराहरू अगाडि लग्यौँ भने चाहिँ केही न केही चेन्ज देखिन्छ होइन। नत्र भने हामीले यसरी आएर यस्तो यस्तो खालको बसाइहरू जति गरे पनि अब सधैँभरि त्यस्तै नै हो। त्यही भएर सक्दैनौँ हामी, थाहा छ टोटल्ली चाहिँ हामीले जिरै बनाउन सक्दैनौँ, टोटल्ली हामीले हटाउनै सक्दैनौँ होइन। त्यही भएर मिनिमाइजेसनको चाहिँ थ्योरम लागू गरेको हो कि मिनिमाइज गरौँ, हामीले जति सक्छौँ त्यति मिनिमाइज गरौँ। यो हात्तीदह पर्यटन क्षेत्रमा पहिला प्लास्टिक प्लेटमा पिकनिकमा आउँदाखेरि प्लास्टिक प्लेटमा खाना खाइन्थ्यो होइन, अनि यहाँ पनि यो होटेलहरूमा पनि प्लास्टिकको प्लेटमा खाना खाइन्थ्यो भने अहिले यहाँको दुना टपरीले चाहिँ त्यसलाई रिप्लेस गरेको छ। यो एउटा इनिसिएसन हो के, यो इनिसिएसनलाई चाहिँ तपाईँहरूले लाहान बजारसम्म लगिदिनुहोस् त। यो हात्तीदहदेखि लिएर लाहान बजारसम्म चाहिँ एउटा यो संरक्षण अभियान अन्तर्गत यसलाई बजारीकरणको चाहिँ मार्केटको चाहिँ हामीले लिङ्केज गरिदियौँ भने, यो दुना डबरीलाई मार्केटको लिङ्केज गरिदियौँ भने एकदमै राम्रो हुन्छ के। चेन्ज भनेको त्यो हो क्या। त्यही भएर अब सम्पूर्णलाई यो विश्ववासको शुभकामना भन्दै हामी कन्ट्रिब्युट गर्छौँ।